नमस्कार, समय सन्दर्भ कार्यक्रमबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म मुकुन्द भण्डारी, मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र राजु थापाले। समसामयिक विषयवस्तुमा केन्द्रित रहेर प्रत्यक्ष रूपमा संवाद गरिने यस कार्यक्रममा आज हामी नेपालमा हवाई दुर्घटनाहरू किन बढिरहेका छन्, विश्वमै सबैभन्दा सुरक्षित मानिएको हवाई यातायात किन नेपालमा असुरक्षित बन्दैछ, प्राविधिक कमजोरीले हो या मानवीय त्रुटिले गर्दा हो या नेपाली आकाश नै असुरक्षित छ, यस विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ लामो समय विभिन्न एयरलाइन्सहरूमा काम गरिसक्नुभएका एकजना अनुभवी क्याप्टेन कुमार पाण्डे। उहाँले चाहिँ विभिन्न एयरलाइन्सहरूमा पनि काम गर्नुभएको छ र 24 वर्षसम्म उहाँले यसै क्षेत्रमा बिताउनु भयो भने करिब 16,000 घन्टा उहाँले उडाउनु पनि भएको छ। उहाँसँग कुराकानी गर्दैछौँ। क्याप्टेन साहब, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, गुड मर्निङ।
नेपालमा हवाई दुर्घटनाका कुराहरू बढिरहेका छन्, विश्वमै सुरक्षित मानिएको हवाई यातायात नेपालमा असुरक्षित बन्दैछ, कारण के होला? कुराकानीको सुरुवात यसैबाट गरौँ।
अब कमी कमजोरीहरू धेरै छन्। पहिला पनि हामीले पहिलाको अन्तर्वार्ताहरू पनि धेरै कुराहरू औँलाएका थियौँ। गर्ने मान्छेले गरेका पनि होला नि, तर उपयुक्त रूपमा भएको छ कि भएको छैन, पर्याप्त रूपमा भएको छ कि भएको छैन, त्यो कुरा छानबिनको विषय नै छ।
हजुर।
अब ट्रेनिङ हो, पाइलटको ट्रेनिङ अलिकति प्रपरली भएको छ कि भएको छैन। अब यस्तो इन्सिडेन्टहरू भइरहेको त हामीले क्वेसन उठाउनै पऱ्यो, ट्रेनिङ राम्रोसँग भएको छैन कि अथवा मेन्टेनेन्स राम्रो भएको छैन कि प्लेनको, त्यो यी कुराहरूबाटै सुरुवात गर्नुपर्छ। सबभन्दा पहिला बेसै हाम्रो खराब छ।
हजुर,
बेसलाई अलिकति बलियो बनायो भनेदेखि भोलि गएर चाहिँ अलिकति अब आउने नयाँ जेनेरेसनका पाइलटहरू चाहिँ नि अलिकति अनुभवी र चाहिँ नि दक्ष हुन्छन् भन्ने मलाई चाहिँ त्यो लाग्यो।
मैले जोड्न खोजेँ, यहाँले बेस कमजोर छ भन्नुभयो नि, केलाई इङ्गित गर्नु खोज्नुभयो यहाँले?
हजुर, त्यो बेस कमजोर छ भनेको मतलब के भने अब सबभन्दा पहिला डिसिप्लिन भएन त्यहाँ। अब तरिकासँग चाहिँ नि ट्रेनिङ राम्रोसँग गर्नु पऱ्यो, ट्रेनिङ राम्रोसँग भएको छ कि भएको छैन भन्ने कुरा चाहिँ नि उसले पनि हेर्नु पऱ्यो, सम्बन्धित निकायले पनि हेर्नु पऱ्यो। अनि त्यसपछि पाइलटले पनि सिन्सियरली ट्रेनिङ गर्नु पऱ्यो, ट्रेनिङमा गरेको कुराहरू चाहिँ नि एक्चुअल लाइफमा इम्प्लिमेन्टेसन गर्नु पऱ्यो। यो कुराहरू नहुँदाखेरि हामीले चाहिँ नि कमी कमजोरीहरू छ त्यहाँबाट चाहिँ नि अब त्यो कमी कमजोरी हटायो भने नेक्स्ट जेनेरेसनलाई त एटलिस्ट चाहिँ नि राम्रो हुन्छ कि भन्ने इङ्गित गर्नु खोजेको हो मैले।
भर्खरै सौर्य एयरलाइन्सको जहाज पनि दुर्घटना भएको छ केही दिन अगाडि, होइन? अब यसलाई हेर्दाखेरि के देखिन्छ?
हजुर, अब हेर्नुहोस्, एक्चुअल त अब छानबिनको विषय छ, उहाँहरूले इन्भेस्टिगेसन टिम बनाउनु भएको छ, उहाँहरूले गर्नु होला।
हजुर।
तर हामीले त्यो प्रकृति हेर्दाखेरि चाहिँ नि जुन हिसाबले चाहिँ नि प्लेन 100 फिटमै गएर खस्यो भनेर क्याप्टेनले पनि इन्टरभ्यू दिइसक्नु भयो। अब उहाँले त्यो बेलामा स्थिति कस्तो थियो, भित्र ककपिटमा के कस्तो थियो, हामीले यहाँ बाहिर बसेर चाहिँ नि ऱ्यान्डमली कुरा गर्दाखेरि अलिकति त्यसलाई चाहिँ नि त्यति राम्रो हुँदैन।
हजुर।
तर त्यो फुटेज एयरक्राफ्टको चाहिँ नि एक्सिडेन्ट भएको फुटेज हेर्दाखेरि चाहिँ नि एउटा इन्जिन म्यालफङ्सन भएको जस्तो देखिन्छ। अनि त्यो हिसाबले कन्ट्रोल गर्न नसकेर एकदम फ्रेक्सन अफ सेकेन्डमा भयो, रियाक्सन टाइम एकदमै कम भयो उहाँले त्यसलाई चाहिँ नि तरिकाले चाहिँ गर्न सक्नु भएन। अथवा त्यो जसलाई पनि हुनसक्छ, त्यो मलाई पनि हुनसक्छ, कुनै पनि एउटा दक्ष पाइलटलाई पनि हुनसक्छ, त्यसको रियाक्सन टाइम उहाँले।
हजुर।
तर चाहिँ नि हामीले ट्रेनिङमा यस्तो कुराहरू चाहिँ गरे हुन्छ, यो कुराहरू यस्तो भयो भने यस्तो फ्रेक्सन अफ सेकेन्डमा हामीले डिसिसन गर्नुपर्ने हुन्छ, फ्रेक्सन अफ सेकेन्डमा हामीले चाहिँ नि क्विक चाहिँ नि रेस्पोन्स गर्न सक्नुपर्ने हुन्छ। त्यो हाम्रो ट्रेनिङमा कमजोरी भयो कि भन्ने एउटा क्वेसन मार्क मात्र हो हिजोको फुटेज हेर्दाखेरि चाहिँ नि, र पाइलटको कुरा सुन्दाखेरि होइन।
हजुर।
तर एक्चुअली के भएको भन्ने कुरा त हेर्नुहोस्, अब पाइलट बाँच्नु भएको छ, उहाँलाई सबै थाहा छ, उहाँले भनिदिनुहुन्छ। अब प्लेनमा चाहिँ नि कमी कमजोरी थियो, इन्जिनियरले प्लेन चाहिँ राम्रोसँग मेन्टेनेन्स गरेर थियो कि थिएन, यो सबै चाहिँ नि फेरि तफसिलका कुराहरू हुन्। यो कुराहरूको सबै इन्भेस्टिगेसन गर्नुपर्छ। प्लेन बिग्रियो, प्लेन उड्दाखेरि प्रब्लम आयो, पाइलटले चाहिँ नि कन्ट्रोल गर्न सकेन, प्लेन खस्यो, त्यो ठाउँमा पाइलटको चाहिँ नि पाइलटलाई हामीले क्वेसन गर्न सक्छौँ यो कुरा। तर प्लेनमा प्रब्लम किन आयो, यो कुराहरू चाहिँ त फेरि इन्जिनियरलाई क्वेसन गर्ने कुरा भयो। मेन्टेनेन्स कस्तो थियो होइन, अब मेन्टेनेन्समा सबै कुरा ठिक थियो, सबै कुरा राम्रो थियो, त्यो एकदम अल अफ सडन भएको हो भनेदेखि मेसिन हो, त्यो हुनसक्छ। त्यो अहिले भर्खर उडिरहेको कुनै पनि प्लेनलाई हुनसक्छ। त्यस कारणले त्यो प्लेन चाहिँ नि इन्जिन फ्लेम आउट हुने, इन्जिन फेल खाने, इन्जिनमा फायर हुने, यो चाहिँ नि नर्मल्ली कहिले कहिले मेसिनहरूमा हुन्छ, 100मा एउटा दुईवटा घटना हुन्छ कहिले कहिले।
हजुर। जस्तै त्यहाँको कुरा हेर्दाखेरि रनवेमा पनि जहाजको गति ठिकै थियो, लाइन पनि ठिकै थियो भनिन्छ। त्यसै गरी चेकलिस्ट हेर्दाखेरि पनि सबै कुरा सन्तोषजनकै रहेका कुराहरू बताइएको छ, होइन? अर्को कुरो के छ भने रोल गर्ने क्रममा पनि V1 speed control गर्न सकिन्छ, जुन निकै एकदमै क्रिटिकल र महत्त्वपूर्ण र अन्तिम क्षणमा गर्ने अथवा अन्तिम निर्णय भनिन्छ, त्यो पनि गरेर देखिन्छ भन्छन्।
अब त्यो त इन्भेस्टिगेसनमा आइहाल्छ नि, त्यो गरेको छ, सबै कुरा गरेको भए त प्लेन त सेफ लाइन हुनुपर्थ्यो। किनभनेदेखि हामीले हाम्रो ट्रेनिङको कुरा गरेँ मैले है, हिजोको सिनेरीको कुरा नगरौँ, हिजोको सिनेरीको भित्र ककपिटको सिचुएसन के थियो कस्तो थियो, हामीले बाहिर बसेर कुरा गर्दाखेरि त्यसलाई जायज हुँदैन।
हजुर हजुर हजुर।
तर तर एक्चुअल कुरा गर्ने हो भने हामीले ट्रेनिङमा सबै गरेका हुन्छौँ। V1 V2 आउनुभन्दा फ्रेक्सन अफ सेकेन्डमा पनि अगाडि भएको छ भनेदेखि हामीले प्लेनलाई रिजेक्ट गर्ने हो, टेकअप रिजेक्ट गर्ने हो, ग्राउन्डमा बसालिदिने हो। तर प्लेनले भुइँ छोडिसकेपछि कुनै पनि हालतमा हामीले त्यो प्लेनलाई कन्ट्रोल गर्न सक्नुपर्छ हाम्रो ट्रेनिङ अनुसार। हामीले गरेको
मैले यो कुरा किन जोड्न खोजेको भने विभिन्न पाइलटहरूले अन्तर्वार्ता दिइराख्नु भएको छ, यो कुराकानी भइरहेको छ, यही कुरा मैले जिज्ञासा यहाँलाई राख्न खोजेको। हजुर
होइन, उहाँहरूले अब यदि V1 V2 speed पछि पाइलटले गर्नुपर्ने काम गरेको छ भन्नुहुन्छ भनेदेखि चाहिँ म त्यसमा समर्थन गर्दिनँ, किनभने V1 V2 पछिको चाहिँ नि स्थितिमा पाइलटले प्लेन कन्ट्रोल गर्नुपर्ने हुन्छ ट्रेनिङ अनुसार। प्लेनलाई चाहिँ यदि इन्जिन फेल भयो भने तुरुन्तै फ्रेक्सनल सेकेन्डमा उसले चाहिँ त्यो रियाक्सन देखाएर रेस्पोन्स गरेर उसले गर्नुपर्छ होइन। यो कुरा चाहिँ नि मैले हाम्रो ट्रेनिङको बेस बनाएर भनेको हो। हाम्रो ट्रेनिङमा धेरैचोटि गरेका हुन्छौँ। यो पाइलटको करियरमा चाहिँ नि यो ट्रेनिङ यस्तो V1 V2मा इन्जिन फेल भयो र यसरी कन्ट्रोल गर्ने भन्ने कुरा हामीलाई हजारौँचोटि सिकाएको हुन्छ, हजारौँचोटि, एकचोटि होइन दुईचोटि होइन हजारौँचोटि। तपाईँ जुन बेला पाइलटको करियर सुरु गर्नुहुन्छ, जुनियर मोस्ट को पाइलटबाट सुरु गरेर सिनियर मोस्ट क्याप्टन हुने बेलासम्म तपाईँले म भन्छु दसौँ हजारचोटि तपाईँले गरिसक्नु भएको हुन्छ। त्यस कारणले तर प्रोभाइडेड के भने सिचुएसनमा चाहिँ कहिले कहिले मान्छे हो, हामी ह्युमेन हौँ, आफ्नो चाहिँ नि रेस्पोन्सहरू कमजोरी हुन्छ, कसैको कसैको रेस्पोन्सहरू राम्रो हुन्छ, कसैले तुरन्त थाहा पाउँछ यो भयो भनेर ए यो भयो यो गर्नु गरिहाल्नु पऱ्यो मैले भनेर उसले प्लेनलाई बचाउँछ, कसैले चाहिँ नर्भस हुन्छ।
हजुर
त्यो हामी आफ्नो नेचर हो। त्यसमा चाहिँ प्लेनमा पनि भर पर्छ। कुनै प्लेनमा चाहिँ नि प्लेनको चाहिँ रेस्पोन्स राम्रो हुन्छ, कुनै प्लेनको रेस्पोन्स राम्रो हुँदैन। यो चाहिँ अर्कै प्लेन पऱ्यो, त्यो अर्कै प्लेन होला। कुनै प्लेनमा अब अहिलेको नयाँ एडभान्स टेक्नोलोजी प्लेनमा प्लेनले आफै गर्छ सबै चिजहरू। इन्जिन फेल भएपछि उसले पावर सावर दिने यताउता इन्जिनलाई चाहिँ रिकभर गर्ने सबै गरिदिन्छ उसले है।
हजुर
त्यस्तो कुराहरू हुन्छ। त्यस कारणले यो यही हो भनेर चाहिँ नि त्यो सिचुएसनको बारेमा चाहिँ नि मैले के भन्न सक्दिनँ।
हजुर
मैले ट्रेनिङको कुरा गर्छु। अहिले पनि ट्रेनिङमा हामीले कुरा सबै गराएको छ, ट्रेनिङमा गरेको हुन्छौँ।
हजुर। जस्तै
तपाईँ इन्स्ट्रक्टरहरूलाई पनि यो कुरा तपाईँले कोही इन्स्ट्रक्टर भने कुरा गर्न सक्नुहुन्छ, इन्टरभ्यू लिन सक्नुहुन्छ, सोध्नुहोस्। यो ट्रेनिङ चाहिँ नि हामीले हजारचोटिभन्दा बढी गरेको हुन्छ। उनीहरूले यो ट्रेनिङ गर्न सकेन भने हामी सिमुलेटरमा फेल हुन्छौँ, हामी पाइलट बन्न क्वालिफाइडै हुँदैन।
V1 कन्ट्रोलको निर्णय सही निर्णय भएको अनुमान गर्न सकिने कुरा आइरहेका छन् भने अर्को कुरा चाहिँ हरेक स्टेजहरू छन् नि, क्याप्टेनले सही निर्णय गरे पनि कन्ट्रोलमा समस्या आउँदाखेरि पनि यस्ता दुर्घटनाहरू हुन सक्छन् भनिन्छ, हो र सर?
हो, कन्ट्रोलमा समस्या भने कन्ट्रोल कोलम, त्यो कन्ट्रोल गर्ने एयरक्राफ्टको कन्ट्रोल कोलमै बिग्रिएको छ भनेदेखि चाहिँ फेरि त्यो पनि क्वेसन छ। तपाईँले कुरा राम्रो त्यही कुरा सोध्नु खोज्नु भयो।
हजुर
कन्ट्रोल कोलम भनेको तपाईँले जुन विङ्सहरूको जाम भयो के भयो भन्ने कुरा हो
हजुर। अब यस्तै कुरा आइरहेछन्, जस्तै सबै कुरा सही भए पनि।
होइन? त्यो हुनसक्छ। त्यो मैले भने नि त्यो हिजोको सिनेरियोलाई चाहिँ त हामीले जाँचको विषय हो, हामीले यही हो भनेर किटानुसार के पनि भन्न सक्दैनौँ। हेर्नुहोस्, भोलि गएर हो तपाईँले भने जस्तो कुनै चाहिँ नि फ्ल्याप्सहरूको जाम भयो के भयो उड्दै टेकअपमा भयो भने त्यो क्रिटिकल सिचुएसन आउँछ, त्यो चाहिँ त इन्जिनियरिङ डिपार्टमेन्टलाई चाहिँ ब्लेम गर्न सकिन्छ। तर त्यसको पनि हामीले ट्रेनिङ गरेर हुन्छ, त्यसको पनि ट्रेनिङ गरेर हुन्छ। त्यसलाई कसरी रिकभर गर्ने भन्ने ट्रेनिङ हरेक तपाईँको A to Z तपाईँ इमेजिन गर्नुहोस्, तपाईँको प्लेनमा भोलि उड्दाखेरि के के हुन्छ, कसो कसो हुन्छ, कहाँ कहाँ के के हुन्छ, सबै कुराको प्रोफाइल बनाएर कम्पनीले अथवा म्यानुफ्याक्चरले त्यो चाहिँ नि सिमुलेटरमा ट्रेनिङ गराएको हुन्छ। उनीहरूले सबै त्यो चाहिँ नि सिमुलेटरमा चाहिँ नि यो प्र्याक्टिस गराएर तपाईँलाई ट्रेन बनाएर प्लेनमा कपडा राखिदिन्छ। तपाईँले त्यत्रो पेसेन्जर बोकेर हिँड्ने कुराहरू हो है। हाम्रो त यो सानो सानो एयरलाइन्सहरू भयो, तपाईँको बाहिरतिरको ठुल्ठुलो एयरलाइन्सहरू, तपाईँ क्वान्टासको कुरा गर्नुहोस्, कतार एयरवेजको कुरा गर्नुहोस्, उनीहरूको ट्रेनिङ प्रोफाइलहरू यति कडा हुन्छ, यति कडा हुन्छ। तपाईँले ट्रेनिङमा चाहिँ नि एउटा चिजबाट अर्को चिज तपाईँले गर्न सक्नु भएन भने तपाईँलाई चाहिँ नि भोलि लाइनमा आएर उठ्नै दिँदैन। तपाईँलाई त्यसमा तपाईँ पर्फेक्ट नभए तपाईँलाई छोड्नु सक्दैन उनीहरूले।
हजुर,
त्यस कारण यो कुराहरू चाहिँ नि सिरियस कुराहरू हो। मैले अहिले तपाईँले भने फर्स्टमै कुरा गरेको कारण त्यही हो। ट्रेनिङमा चाहिँ एकदमै सिरियसली हेर्नुपर्छ। त्यो ट्रेनिङमा चाहिँ नि उनीहरूले बिगारेको छ भने तिन चार चारवटा पाँचवटा प्र्याक्टिस गराउने, उनीहरूलाई पोख्त बनाएर पठाउनुपर्छ। बेकारमा यस्तो मान्छेहरूको चाहिँ नि अनाहकमा यति मान्छेहरू मृत्यु भयो बेकार, यो दुःखद कुरा हो।
यहाँले त धेरै एयरलाइन्सहरूमा जहाज उडाउनु भएको छ, नेपालको निकुनबाट सुरु गरेर जेटदेखि लिएर एयर इन्डियादेखि लिएर किङफिसर लगायतमा पनि यहाँले अन्यमा पनि काम गर्नुभयो। तालिमका कुराले यहाँले पटक पटक फोकस गर्नुभयो कि नेपालका पाइलटहरूलाई तालिमको अभाव हो?
होइन, तालिमको अभाव पनि मलाई हो जस्तो लाग्दैन, किनभने कम्पनीले तालिममा करोडौँ रुपियाँ खर्च गरेर हुन्छ।
हजुर
अब त्यो तालिम गराउने ठाउँमा चाहिँ नि प्रोपरली तालिम गराएको छैन भन्ने कुरा चाहिँ नि एकदम क्वेसन मार्क भयो नि त। हरेक वर्ष एक्सिडेन्ट भएपछि त हाम्रो तालिममा कमजोरी भयो भन्ने भयो, अथवा चाहिँ इन्जिनियरिङ डिपार्टमेन्टमा चाहिँ मेन्टेनेन्स राम्रो भएन भन्ने भयो, अथवा नियामक संस्था जो छ यो हाम्रो चाहिँ नि सिभिल एभिएसन अथोरिटीहरू, यिनीहरूले चाहिँ प्रपरली चेक गरेर उनीहरूले चेक गर्नुपर्छ। उनीहरूले एउटा टिम बनाएर राखेर चाहिँ नि कुन टिम बनाएको छ, कसरी टिम बनाएको पनि होला, नबनाएको छैन होला, अब त्यहाँ के होला, कसरी कसरी गराएको त्यो गराएको छैन भन्ने कुरा चाहिँ हेर्नु पऱ्यो। अब चाहिँ ट्रेनिङमा गराएको छैन भने त म भन्दै भन्दैन, किनभने ट्रेनिङमा उनीहरूको यति पैसा इन्भल्भ भएको हुन्छ, यति पैसा खर्च भएको हुन्छ एयरलाइन्सको, सबभन्दा बढी खर्च मेरो विचारले पाइलट ट्रेनिङमै जान्छ।
अब त्यो ट्रेनिङ गरिसकेपछि ट्रेनिङ गर्न जाँदाखेरि उनीहरूले प्रपरली ट्रेनिङ गरेको छ कि छैन, घुम्न मात्र गएको छ कि बाहिर गएर ट्रेनिङ गर्न जानुपर्छ, यो चिजहरू सिमुलेटरमा के गरेर गरेको छ त्यो कुरा प्रपरली हेर्नु पर्छ। किनभने म पनि पहिला नेकनमा उठ्दाखेरि हामीले चाहिँ सिमुलेटरमा कति ट्रेनिङहरू गर्थ्यौँ, त्यति सिरियसली गरे जस्तो मलाई लाग्दैन। मैले पनि गरेको छुइनँ, म मेरो आफ्नो कमजोरी पनि भन्छु म तपाईँलाई।
हजुर,
नेपाल आउँदाखेरि मैले यही नेपालको त्यही कुरालाई मैले चाहिँ कन्टिन्यू गरेँ। इन्डियामा गएर जाँदाखेरि मलाई इन्डियामा उनीहरूले चाहिँ नि कुनै चिजहरू मैले गर्न नसकेपछि मलाई 4 चोटि 5 चोटि 6 चोटि 7 चोटि गराउन लगाए, मलाई लाजमर्दो पनि भयो। म एउटा सर्टेन चाहिँ आउट उठिसकेका क्याप्टेनले चाहिँ नि यस्तो कुरा पनि गर्न सकेन भने अब लाग्यो कि उनीहरूलाई भन्ने फिल भयो। त्यसपछि म सिन्सियर भएर चाहिँ नि ओहो यो त इम्बेरेसिङको कुरा हो, आफूले पनि सिरियसली कुरा गर्नुपर्छ भनेर म आफै गरेँ। त्यस कारणले पाइलटमा पनि डिसिप्लिन हुनु पर्यो, कम्पनीले त्यत्रो पैसा खर्च गरेको छ भनेर इमान्दारिता हुनु पर्यो, सिक्नु पर्यो प्रपरली। हामीले नर्मल फ्लाइङ भन्ने कुरा जसले पनि गर्न सक्छ। हेर्नुहोस्, हामीले यस्तै इमर्जेन्सी परेको बेलामा हामीले बचाउन सक्नु पर्यो पेसेन्जरलाई, त्यसकै लागि हामीलाई कम्पनीले पैसा खर्च गरेर ट्रेनिङ गराएको हो र त्यो ट्रेनिङ प्रपरली गराएको छैन भन्ने कुरा चाहिँ नि सिभिल एभिएसनले सिरियसली हेर्नु पर्यो जस्तो लाग्छ मलाई।
यहाँले अगाडि जोड्नु भएको थियो इन्जिन फेल भएर पनि कहिलेकाहीँ यस्ता समस्याहरू हुन सक्छन् भन्नुभयो, तर प्लेनहरूमा अथवा हवाईजहाजमा डबल इन्जिन हुन्छन् भन्छन्, तर यो समस्याहरू त टेकअप हुनुपर्ने हो नि होइन र?
हुनुपर्ने मैले त्यो त भन्दैछु नि, एउटा इन्जिन फेल भएर खासै फरक पर्दैन। अब क्रिटिकल फेजमा थियो थिएन चाहिँ 100 फिटको क्रिटिकल हुनाले अलिकति बेनिफिट अफ डाउट चाहिँ क्याप्टेन दिन पनि पर्छ। रेस्पोन्स टाइम एकदम कम पाउनु भएको छ उहाँले। अब त्यसमा पनि मान्छे पछिको भर पर्छ। हेर्नुहोस्, उहाँको रेस्पोन्स गर्ने समय के हुन्छ, मेरो कति हुन्छ, अथवा ए को बीको सीको कति कति हुन्छ, त्यो भर पर्छ। तर नर्मल कन्डिसनमा मैले हिजोको कुरालाई मात्र भन्दिनँ कि एज अ होल कुरामा हामीले ट्रेनिङमा गरेको हुन्छौँ। त्यो सिचुएसनमा हामीले सिङ्गल इन्जिनमा मजासँग प्लेन उडाएर काठमाडौँ एयरपोर्टले तपाईँलाई एयरपोर्ट खतम भयो, बिग्रियो, बन्द भयो एयरपोर्ट भने नि पोखरामा पनि गएर ल्यान्ड गर्न सकिन्छ सिङ्गल इन्जिनले। त्यसमाथि तपाईँको जम्मा 19 जना पेसेन्जर उडेको छ त्यो हिजोको कन्डिसनमा होइन, प्लेन खाली छ, इन्जिनलाई लोडै छैन, त्यो इन्जिनले मजासँग पावर दिन्छ, एकदम घुइँकेर चाहिँ नि स्वाट चाहिँ 5-7 हजार फिटमा जानलाई के टाइम लाग्छ, 5-6 हजार फिटमा गएपछि तपाईँ सेफ भइहाल्नु भयो। त्यसपछि बिस्तारै फर्केर चाहिँ नि अर्कोपट्टि रनवेमा ल्याएर चाहिँ नि कतापट्टि ल्यान्ड गर्ने, आफूले आनन्दसँग ल्यान्ड गर्ने, कम्फर्टेबली ल्यान्ड गर्ने, चेकलिस्टहरू पढ्ने, तपाईँको ड्रिलहरू गर्ने, इन्जिनलाई सिक्योर गर्ने, इन्जिनलाई बचाउनु पऱ्यो सबै कुरा। त्यो अब इभन इन्जिन बन्द भएको इन्जिनलाई पनि बचाउनु पर्ने हुन्छ, त्यसलाई चाहिँ नि फेदर गर्नुपर्ने हुन्छ, कति कुराहरू हुन्छ। फायर भएको छ भने त्यसलाई फायर एक्सटिङ्ग्विसरै हुन्छ प्लेनभित्रै, त्यो इन्जिनकै छेउमा हुन्छ, त्यहाँ फायर गर्ने मिल्छ, फायर एक्सटिङ्ग्विसरले सबै फायरहरू चाहिँ निभाउँछ। धेरै कुराहरू छ, टेक्निकल कुराहरू हेर्नुहोस् होइन, यो चाहिँ नि गर्नुपर्ने कुराहरू हो, नगरेको देखियो।
हजुर,
हरेक वर्ष एक्सिडेन्ट भयो भने त नगरेको देखियो नि त,
सौर्य एयरलाइन्सकै कुरालाई जोडौँ। काठमाडौँ विमानस्थलबाट प्लेन उडिसक्यो, केही समयमै चाहिँ दुर्घटना भएको छ, धेरै लामो समय पनि हुनु पाएन। त्यसले गर्दाखेरि त्यो अवधिभित्र पाइलटले त यहाँले भनेका कामहरू गर्न सक्ने अवस्था हुन्छ?
हुन्छ त्यो सिकेको। मैले अहिले तपाईँलाई 50 10 दुई चारचोटि भनि पनि सकेँ, मैले इम्फेसिस दिएर भनेको छु कि हामीले ट्रेनिङमा यो गरेकै हुन्छ।
हजुर,
एउटा V1 V2मै हामीलाई इन्जिन फेल गरिदिन्छ, ठ्याक्कै V1 V2मै इन्जिन फेल गरिदिन्छ, त्यति बेला पाइलट डिसिसन गर्नुपर्छ, बुझ्नुभयो? तपाईँसँग अझ इन केस V1 V2मा त तपाईँ you must go, तपाईँ जानै पर्छ, रोक्नै मिल्दैन। अब तपाईँ काठमाडौँ जस्तो रनवे अथवा चाहिँ नि कुनै ठाउँमा चाहिँ नि 10,000 फिट, 15,000, 15,000, 16,000, 16,000 फिटको रनवे छ, ठुलो रनवे छ भनेदेखि तपाईँले त्यो पाइलट डिस्क्रिप्सन हो, इमर्जेन्सी सिचुएसन हो, पाइलट डिस्क्रिप्सन हो। V1 V2को छेउछेउमा पुगेको बेला भयो भने तपाईँले ड्याममा पावर सार काटेर बेसमा बेस हालेर टायर सायर पड्क्यो भने पड्को, जेसुकै होस् म चाहिँ नि प्लेन रोक्छु, यहाँ रोक्छु, पेसेन्जरलाई बचाउँछु भनेर तपाईँले गर्नलाई तपाईँलाई अधिकार छ त्यो कुराको। त्यो पाइलटको डिसिसनमा भर पर्ने कुरा हो। कहिले कहिले चाहिँ त्यस्तो सिचुएसनमा V1 V2 cross भएपछि पनि ठ्याक्क लिफ्ट अप गर्ने बेलामा भयो भने ए ल अब रोक रोक भनेर ड्याममा रोकिदिन सकिन्छ। त्यो नर्मली हाम्रो प्रोफाइल अनुसार चाहिँ त्यो कन्टिन्यू गर्नुपर्छ। ट्रेनिङमा कन्टिन्यू गरेर माथि गएर सबै प्लेनलाई चाहिँ सेभ गरेर राखेर गर्न सक्ने कुराहरू गर्नुपर्ने चाहिँ त्यो हो नियम अनुसार।
धेरै कुराहरू त अनुसन्धानपछि आउला होइन, कुराहरू पनि आउलान्, तर प्रारम्भिक अवस्थालाई हेर्दाखेरि के देखिन्छ? जहाजमा अगाडि नै समस्या देखिन्छ या उडिसकेपछि समस्या देखिन्छ? यहाँ त यो क्षेत्रमा अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ।
होइन, अगाडि समस्या के पनि छैन। त्यत्रो सिनियर इन्जिनियरहरूले तपाईँको त्यहाँबाट सर्टिफाई गरेर भित्र चढ्नु भएको छ बिचरा, उनीहरू सुसाइड मिसनमा त जाँदैनन् कुनै पनि हालतमा। यो कुरा त म मान्दै मान्दिनँ। एज अ पाइलट, आज एउटा टेक्निकल एभिएसनको चाहिँ नि उडेको हिसाबले, जानेको हिसाबले, इन्जिनियरहरूसँग सङ्गत गरेको हिसाबले कुनै पनि हालतमा त्यो प्लेनमा चाहिँ उड्नुभन्दा अगाडि केही पनि प्रब्लम छैन। मेसिन हो, टेक्निकल प्रब्लम कुनै पनि बेला, कति पनि बेला, कुनै पनि प्लेनलाई कति पनि बेला आउन सक्छ, कुनै पनि प्लेनलाई, कुनै पनि एयरलाइन्सलाई, कुनै पनि पाइलटलाई कति पनि बेला आउन सक्छ। अब भित्र के मिस्टेक गरेर, पाइलटले मिस्टेक गरेर प्रब्लम भएको पनि छ भने पनि त्यो इन्भेस्टिगेसनको विषय छ, अथवा चाहिँ पछि गएर इन्जिनमा खराबी आएको भने पनि इन्भेस्टिगेसनको विषय छ। त्यो सबै कुराहरू चाहिँ जाँचबुझको विषय हेर्नुहोस् है। तर प्लेनमा उड्नुभन्दा अगाडि के पनि समस्या छैन, किनभने इन्जिनियर साहबहरू त्यत्रो सिनियर मान्छेहरू त्यत्रो ठुलो धेरै म्यान पावरहरू गुमाउनु पऱ्यो हामीले। हेर्नुहोस्, देशको एउटा ठुलो लस हो, त्यत्रो जाने सुनेका सिनियर मोस्ट इन्जिनियरहरू जानु त्यसमा त्यो दुर्भाग्य हाम्रो लागि। त्यस कारण प्लेनमा जानुभन्दा अगाडि चाहिँ प्लेनमा के पनि थिएन।
एउटा सामान्य नागरिकको बुझाइ के छ भने बिग्रेको जहाज थियो, जहाज र बिग्रेको जहाजमा चढ्दाखेरि दुर्घटना भयो भन्ने बुझाइ छ कि।
म के
यो सी चेक जाँच भनेको के हो सर यो?
यो सरकारको कमजोरी हो, हेर्नुहोस्, सरकारको कमजोरी हो। यो सरकारले आएर बुझाउनुपर्छ जनतालाई, पब्लिकलाई त यो कुरा चाहिँ नि उनीहरूले डिमान्ड गर्छ नि, हामीलाई के हो भन भने, त्यत्रो मान्छे मरेर के भयो भन भनेर भन्छ उनीहरूले। उनीहरूलाई भन्नु पर्थ्यो, उनीहरूले यो कारणले भएको हामीले आएर भन्नु परेको छ, उनीहरूले भन्नु पर्थ्यो, तुरुन्तै आएर भन्नु पर्थ्यो। यो कुनै पनि हालतमा सी चेक भनेको के भने तपाईँको एयर फ्रेमहरू चेक गर्छ। हेर्नुहोस्, पुरा प्लेनमा भित्र नट बोल्टहरू के छ, माथिको एयर फ्रेमहरू कोही क्र्याक भएको छ कि, त्यो एयर फ्रेम भनेको चाहिँ तपाईँको बाहिरको प्लेनको बडीहरू छैन, त्यो बडीहरूको सबै बाहिरको त्यो पाताहरू त्यो सबै उनीहरूले खोलेर त्यो हेर्ने हुन्छ।
हजुर
अब त्यसमा चाहिँ कतिले चाहिँ त्यो गर्दा गर्दै बिचमा चाहिँ अरू इन्जिनहरू पनि हेर्छ, ल्यान्डिङ गियरको चाहिँ ओलीहरू हेर्छ, त्यसमा सबै चेक हुन्छ। त्यही भएर त उनीहरूले एक महिनाको लागि लिएर जान लागेको थियो। उनीहरूले एक महिनाको लागि त्यो एयरक्राफ्टमा सबै खोल्नुपर्छ, ह्याङ्गर उनीहरू काठमाडौँ नभएको हुनाले लिएर जान लागेको। सी चेक भन्ने कुरा चाहिँ नि इभन नेपाल एयरलाइन्सले पनि तपाईँले सुन्नुभयो होला, कहिले कहिले यिनीहरूको वाइड बडी न्यारो बडीलाई चाहिँ नि सी चेकको लागि चाहिँ बाहिर लिएर जानला, अरू देशमा जानला, मलेसिया लिएर जानको, सिङ्गापुर लिएर जानला भनेर भन्छ नि। अनि त्यो उडाएर त लिएर जान्छ नि, उडाएर लिएर नगएर के गर्ने?
हजुर।
अब तपाईँको भोलि हामीले गाडी चढ्छौँ, गाडीलाई तपाईँ सर्भिसिङ गर्न जानुहुन्छ 6-6 महिनामा अथवा 3000 4000 घन्टा कति भएपछि के अरे किलोमिटर भएपछि तपाईँ लिएर जानुहुन्छ, गाडी के होला भने ट्र्याक्टरमा हाल्ला नि, गाडी त चलाएर जानुहुन्छ होइन र?
सी चेक जाँच भन्दाखेरि त्यो बडीसँग सम्बन्धित कुरो भयो।
सब हो सी चेकमा फ्याक्ट चाहिँ नि बडीसँग सम्बन्धित कुरा हो, सबै एयरफ्रेमहरू सबै हुन्छ, तर उनीहरूले त्यो गरेको बेलामा सबै चिज अरू चिजहरू पनि हेर्छ उनीहरूले,
हजुर। योलाई उडाउँदाखेरि त्यति बेला रिस्की हुँदैन भन्नु खोज्नु यहाँले।
केही पनि हुँदैन। त्यो त नर्मल प्लेन हो भने तपाईँलाई मैले भन्नु भर्खरै गाडी हामीले 3000 घन्टामा हामीले सर्भिसिङ गर्नुपर्छ, 3000 किलोमिटरमा हामीले सर्भिसिङ गर्नुपर्छ भने तपाईँलाई भोलि गएर 3500 किलोमिटर भयो अरे, 500 किलोमिटर तपाईँले बढी उड्नुभयो, त्यो 500 किलोमिटर बढी उड्ने बित्तिकै तपाईँको प्लेन चाहिँ नि तपाईँको गाडी चाहिँ तपाईँ लिएर जान सक्नुहुन्न भन्ने होइन, तपाईँ चलाएर जानुहुन्छ।
हजुर।
हो, यस्तै भएको। यो पनि अब भनौँ न, अब 3000 घन्टामा उसले अब 10,000 घन्टामा उनीहरूले चाहिँ नि यो सी चेक गर्नु पर्थ्यो होला अथवा 2 वर्षमा गर्नु पर्थ्यो होला। 2 वर्ष भएर मेबी 2 दिन 3 दिन 4 दिन एक हप्ता बढी भए पनि भएको हुन्छ अथवा कम पनि भएको हुन्छ, त्यसले खासै केही फरक पर्दैन, त्यति कन्डिसनमा जान लाग्यो उनीहरू।
अनि अर्को एबिसी चेक भन्छन् नि, यो सी मात्र भयो, एबी पनि हुने रहेछ है त्यसमा, अरू चेकिङहरू पनि।
हो, त्यसमा भनिनँ मैले त एबीमा इन्जिन पर्छ होला, त्यो टर्म्सहरू चाहिँ मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन, हेर्नु थाहा नभएको कुरा मैले बोल्नु मिल्दैन, त्यो इन्जिनियरको टर्म्सहरू हो होइन।
हजुर
त्यो म्यानुअल मलाई पहिला पहिला थाहा थियो, अब मैले पनि फ्लाइङबाट आउट अफ टच भएको अलिकति के समय भइसक्यो, कति टर्म्सहरू चाहिँ अलिकति कन्फर्म भएर बोल्न सक्दिनँ मैले इन्जिनियरिङ टर्म्सहरू।
हजुर।
त्यो एबीमा कुनैमा चाहिँ इन्जिनहरू पर्छ, कुनैमा चाहिँ ल्यान्डिङ गियरहरू पर्छ, कुनैमा चाहिँ नि तपाईँको भित्रको सबै चिजहरू चाहिँ नि डिजिटल कुराहरू पर्ला, कम्युनिकेसनको कुराहरू पर्ला सीमा, अब के के छ के के छ, अब सबै कुराहरू छ हेर्नुहोस्, त्यो सबै हुन्छ। त्यस कारणले प्लेन पुरानो हुँदैन भनेर बेला बेला मान्छेले भन्ने कारण त्यो हो कि मेन्टेनेन्स प्रपरली भयो भनेदेखि प्लेनलाई राम्रोसँग चाहिँ मेन्टेन गरेर राखेको छ भने उडाउन सकिन्छ।
पाण्डे सर, यहाँले भन्नुभयो नि प्लेन पुरानो हुँदैन होइन, हुन त यहाँले मैले अगाडि पनि भने धेरै ठुला ठुला कम्पनीहरूको जहाजहरू यहाँले उडाउनु भएको छ, Jet Air, Air India, Kingfisher, नेपालबाट सुरुवात गर्नुभयो निकोनेटबाट यहाँले करिब 16,000 घन्टा यहाँले आकाशमै बिताउनु भएको छ। अब नेपालमा एउटा के भाष्य पनि निर्माण हुँदैछ भने पुरानो जहाज थियो त्यो बेला दुर्घटना भयो भन्छ, तर जहाज त पुरानो हुँदैन भन्छन् नि होइन र?
त्यो हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने मान्छेहरूमा जनमानसमा यो अलिकति भ्रम पनि हो यो कुराहरू।
हजुर
अब धेरै पुरानो भनेर अब धेरै पुरानो 50-60 वर्षको पुरानो प्लेन कसैले उडाउँदैन, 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 कम्पनीले गर्दै गर्दैन त्यो कामहरू। उडाउनु भनेको 10 वर्ष 15 वर्ष 20 वर्ष 25 वर्षसम्मको पुरानो प्लेनहरू हो। त्यो प्लेनलाई चाहिँ नि वर्षले के पनि फरक पर्दैन। मैले तपाईँलाई भने नि भर्खरै सी चेक गर्दाखेरि सबै एयर फ्रेमहरू पनि उनीहरूले बिग्रिएको छ भने चेन्ज गर्छ, इन्जिन पनि तलमाथि छ भने इन्जिनको पुरै ओभरअलै चेन्ज, इन्जिनै चेन्ज गरिदिन्छ। अनि सबै कुरा चेन्ज गरेर आएको छ भनेदेखि त्यो प्लेन कसरी पुरानो हुन्छ? तर यसमा के भर पर्छ भने मेन्टेनेन्स गरेको छैन भने पुरानो हुन्छ। अब तपाईँले ब्रान्ड न्यू प्लेन ल्याउनु भयो, अब भर्खरै आज भर्खर म्यानुफ्याक्चरले नयाँ प्लेन पठाउनु भयो, ल्याउनु भयो, तपाईँले एक वर्षमा त्यसलाई उडाउनु भयो, तर एक वर्षमा मेन्टेनेन्स गर्नु भएन, 2 वर्षमा मेन्टेनेन्स गर्नु भएन भने 2 वर्षमा त्यो प्लेन कबाडी हुन्छ, हो त्यो पुरानो हुन्छ त्यो प्लेन चाहिँ। अब त्यस कारणले चाहिँ प्लेनलाई चाहिँ नि मेन्टेनेन्स हो सबभन्दा ठुलो कुरा, मेन्टेनेन्स हो। मेन्टेनेन्स टाइम टाइममा गरेको छ, सबै कुराहरू मेन्टेन गरेको छ भनेदेखि प्लेन चाहिँ अप टु डेट हुन्छ, अन्तिम समयसम्म अप टु डेट हुन्छ। त्यो सबै एयरलाइन्समा र एयरलाइन्स इन्जिनियरमा भर पर्ने कुराहरू हो। उहाँहरूले कसरी गर्नुभएको छ मेन्टेनेन्स, कम्पनी चाहिँ कम्प्रोमाइज गर्नुभएको छ कि पैसा धेरै खर्च हुन्छ भनेर कति कुराहरूमा चाहिँ टाल आलटाल गर्नुभएको छ कि, अब त्यो सानो सानो कुराहरू आलटाल गर्नु थाल्नुभयो भनेदेखि त्यो कुराहरू अकुमुलेट हुँदै जान्छ, एउटाबाट अर्को, अर्कोबाट अर्को, अर्कोबाट हुन्छ, अनि यस्तो यस्तो एक्सिडेन्टहरू ठ्याक्क भइदिन्छ होइन, जोडेर हुने कुराहरू हो यो।
हजुर।
त्यस कारण सुरुमा सानो चिज हुँदाखेरि नै ठ्याक ठ्याक्क बनाएर ट्याक ठ्याक राख्यो भने त्यो प्लेन अलवेज चाहिँ नि एयरवर्दिनेस भन्छ उनीहरूले। एयरवर्दी भनेको उड्न मिल्ने, जतिखेर पनि उड्न मिल्ने, पेसेन्जर राखेर उड्न मिल्ने, त्यस कारणले एयरक्राफ्ट पुरानो हुँदैन।
मैले फेरि पनि जोड्न खोजेँ, हवाई यात्रा सबैभन्दा सुरक्षित भनिन्छ होइन, विदेशतिर विश्वमै यसलाई सुरक्षित यात्राको रूपमा मानिन्छ। तर नेपालमा प्रायः हवाई दुर्घटनाहरू भइरहेका छन्। मानवीय त्रुटि, प्राविधिक त्रुटि या नेपाली आकाश नै असुरक्षित छ?
प्राविधिक र मानवीय त्रुटि, आकाश सुरक्षित छ, आकाशमा असुरक्षित नहुनेको कुरै छैन। तपाईँले गाडी चलाउँदाखेरि भित्ता देख्दा देख्दै लगाएर भित्तामा ठोक्नुहुन्छ भनेदेखि त्यो मानवीय त्रुटि हो, तपाईँको गल्ती हो। तपाईँ बाटोमा चलाउनुहोस् न, नियमअनुसार चलाउनुहोस् न, हो प्लेनमा पनि डिसिप्लिन भएर चलाउनु पऱ्यो। डाँडा काँडा छ, हाम्रोमा क्रिटिकल छ भने त्यो वाहियात कुराहरू हो। त्यो क्रिटिकल भएर के म डाँडामा गएर ठोक्नु जाने हो र? डाँडा देखाएको छ, डाँडा देखाएको छैन, वेदर खराब छ भने नउड्ने, अरू ठाउँमा गएर बस्नु, भोलि उड्ने। जबरजस्ती किन गर्ने? कम्पनीलाई म्यानेजरलाई खुसी किन पार्ने? त्यस कारणले नियमअनुसार उड्नुहोस्, एयरक्राफ्ट सेफ एयरक्राफ्ट उड्नुहोस्, कम्पनीले मेन्टेनेन्स गरेको प्लेन दियोस्, राम्रो प्लेन होस्, पाइलट दक्ष होस्, पाइलटलाई प्रपर ट्रेनिङ गराओस्। कुनै पनि हालतमा नेपालमा एउटा एक्सिडेन्ट हुँदैन, गरेर देखाउनुहोस्, प्रुभ गरेर देखाइन्छु तपाईँको।
योतर्फ
किनभने संसार तपाईँ हेर्नुहोस्, तपाईँको चाहिँ नि उयो हाम्रोभन्दा टेरेन धेरै भएको सिङ्गापुर के अरे स्विजरल्यान्ड छ, स्विजरल्यान्डमा प्लेन उड्दैन, हेर्नु दिनको दसौँ हजार प्लेन उड्छ दिनको। खोइ त सिङ्गापुरमा के अरे स्विजरल्यान्डमा तपाईँले प्लेन क्रासमा सुन्नुहुन्छ? किनभने उनीहरूको ट्रेनिङ राम्रो छ, उनीहरू दक्ष छ, उनीहरू नियमअनुसार उड्छ, प्रोफाइलमा, प्रोसिजर्समा, प्रिसिजनमा उड्छ उनीहरू। हामी जताततै फ्लाइङ गरेर यता हाँकी पाङ्की गरिरहेको छ, डाँडाको खोजबाट छिरहेको छ, यताबाट छिरहेको छ, कम्पनीलाई पैसा बचाउनलाई सर्टकट हानेको छ, अनि त्यसरी प्लेन उडाएर हुन्छ।
अहिले पनि आइकाओ, EU जस्ता संस्थाले नेपाललाई चाहिँ नेपालका एयरलाइन्सहरूलाई अहिले पनि ब्यान गरेका छन्, यही कारण हो
अभियसली यही कारणले त हो। किनभने अब भयो अब त राम्रो लाग्यो, राम्रो लाग्यो भने फेरि फ्याट्ट भइदिन्छ, फेरि भयो कि भयो भने फेरि फ्याट्ट भइदिन्छ। यो त सरकारले सिरियसली हेर्नुपर्छ। अब यो एयरलाइन यस्तो ठाउँहरूमा चाहिँ अलिकति पार्टीको कार्यकर्ताहरूलाई भर्ना गरेर यता गरेर उता गरेर राखेर म्यानेजमेन्टहरू चलाउने काम गर्नु हुँदैन। अलिकति एक्सपर्टहरूलाई ल्याएर राखेर सिरियसली अलिकति कडा भएर 2 वर्ष 3 वर्ष जति कडा भएर यिनीहरूलाई डिसिप्लिन ल्यायो भने अनि त्यो डिसिप्लिनको चाहिँ इम्प्याक्ट चाहिँ नि, कडा भएको इम्प्याक्ट चाहिँ नेक्स्ट जेनेरेसनलाई पर्छ। त्यसपछि मेरो विचारले 2-3 वर्षभित्रमा हामी ब्ल्याक लिस्टबाट बाहिर निस्किने सम्भावना धेरै छ। अहिलेको सरकारले त्यो काम गरोस् भन्ने चाहन्छु म त। हामीलाई त हामी चाहने एभिएसन सेफ होस् भन्न चाहने हो। भोलि मेरो परिवार उठ्छ, तपाईँको परिवार उठ्छ, प्लेनमा उड्नै पर्छ, त्यो ठाउँमा जानै पर्छ, कति अर्जेन्ट कामहरू भइरहेको हुन्छ। हामीलाई यस्तो नहोस् कि न प्लेनमा नजाउँ, बरु चाहिँ बाहिरको बाटोबाट बस चढेर जाउँ, बरु आफै ड्राइभ गरेर जाउँ, प्लेनमा त नजाउँ या हिँडेर जाउँ भन्ने चिज नहोस्।
होइन? यसलाई त हामीले सुधार्नै पर्छ। अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको छविलाई माथि उठाउनको लागि पनि सुधार्नु पर्ने बाध्यात्मक अवस्था पनि छ। कसरी अगाडि बढ्नु पर्ला? यहाँ त अनुभवी पाइलट पनि हुनुहुन्छ, यहाँको सुझाव पनि आवश्यक छ।
होइन, हजुर मैले भने नि त्यो सबै कुरा यो ट्रेनिङहरूलाई मोनिटर गर्नु पऱ्यो।
हजुर,
सबभन्दा पहिला मेन चिज चाहिँ मोनिटर हो। Monitor, monitor, monitor. एयरलाइन्सले गर्ने ट्रेनिङ र सम्बन्धित संस्थाले यसलाई चाहिँ मोनिटर गर्नु पऱ्यो। मोनिटर सिन्सियरली गर्नु पऱ्यो। मोनिटरमा कुनै किसिमको ह्याङ्की प्याङ्की गर्नु भएन। इन्जिनियरिङलाई मोनिटर गर्नु पऱ्यो। इन्जिनियरहरूलाई कुनै पनि हालतमा चाहिँ कम्प्रोमाइज गरेर चाहिँ नि कुनै पार्ट्सहरू बिग्रेको कुरामा कम्प्रोमाइज गरेर एक्सटेन्सन गर्नु भएन। बिग्रिएको छ, बिग्रिएको छ, पिरियड बना, नो प्रब्लम, बनाउनु भने प्लेनमा पाउँदैन भन्ने कुरा रोकिदिनु पऱ्यो। अब यहाँ चाहिँ नि पैसा लिएर अथवा त्यो लिएर अथवा आफ्नो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा दुनियाँको गरेर चाहिँ नि यताउता गरेर गर्छन् मान्छेहरूले, त्यो गर्दाखेरि यस्तो यस्तो दुर्घटनाहरू भइरहन्छ, गर्नु दिनु भएन। अब त्यो कुराहरू गर्नु पऱ्यो।
हाम्रो कानुनमै कमजोरी हो अथवा कानुनले सच्याउनु पर्ने हो या कार्यान्वयनको पाटो कमजोरी हो
कानुनमा त ब्ल्याक एन्ड व्हाइटमा त भयङ्कर राम्रो छ नि तपाईँको कार्यान्वयन नै हो मेरो विचारले। मोनिटर गर्नै पर्छ, कार्यान्वयन गर्नै पर्छ। अलिकति त्यसमा चाहिँ कडा मान्छे चाहिन्छ, त्यहाँ कडा मान्छे चाहिन्छ। पैसा सैसा नखाने, घुस नखाने, केही नगर्ने इमान्दार मान्छेले गर्न सक्छ, अरूले गर्न सक्दैन। किनभने यो क्षेत्रमा पैसा इन्भल्भ छ क्या, पैसा इन्भल्भ छ। किनभने एउटा सानो पार्ट बनाउनलाई लाखौँ करोडौँ रुपियाँ लाग्छ। मलाई 15 दिनलाई छोडिदिनुहोस् न, एक महिनालाई छोडिदिनुहोस् न भन्ने पनि हुनसक्छ, कसैको रिक्वेस्ट गर्न सक्छ, यस्तो हुन्छ उस्तो हुन्छ, गरिब देश हो, एयरलाइन्सहरू पनि पैसा नहुन सक्छ। अब त्यसको रिजल्ट यस्तो आउँछ।
भन्नाले यसमा चाहिँ कहीँ कतै एयरलाइन्स कम्पनीहरूको पनि दोषी देखिन्छन्। त्यसो भए
सबैजना दोषी हो। नभए कसरी हुन्छ एक्चुली? इन्जिनियरिङले कमजोरी गर्यो, प्लेन बिग्रियो, कुनै कुराहरू गर्दै नगरेर एकुमुलेट हुँदै हुँदै जाँदाखेरि पछि ठ्याक्कै यस्तो भए पनि हुनसक्छ। अब पाइलटले गर्नुपर्ने कामहरू पाइलट तर्फबाट गर्न सकेको हो कि त्यो पनि हेर्नुपर्ने छ। अब ट्रेनिङमा त यस्तो कुराहरू गरे हुन्छ, अब त्यो पनि गर्नु पर्यो। अब अझ कति कुराहरू त त्यस कारणले प्राविधिक यो के अरे प्राधिकरण पनि जिम्मेवारी छ, हरेक चिजको रेस्पोन्सिबिलिटी के अरे उनीहरू त गडफादर त उनीहरू हो। उनीहरूले राम्रो बाटो देखायो भने हामी बाहिर राम्रो बाटो लाग्ने हो, उनीहरूले नराम्रो बाटो देखायो हामी नराम्रो बाटो लाग्ने हो।
यहाँले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो, यहाँको नियामक निकायले चाहिँ जो जति चासो दिनुपर्ने त्यो नदिँदाखेरि पनि यो समस्याहरू देखिएका छन् भनिरहँदाखेरि पाइलटलाई त यी कुरा थाहा हुन्छ नि, आफ्नो ज्यानको बाजी लगाएर पाइलट जाने कुरो त आउँदैन।
होइन, त्यो त आउँदैन।
तर चाहिँ नि कुनै कुनै कुरामा चाहिँ नि अब म्यानेजमेन्टलाई खुसी पार्नलाई अलिकति ह्याङ्की प्याङ्की गर्न खोज्छन् पाइलटहरूले, नभए इन्जिनियरले पनि गर्न खोज्छन्, पाइलटले पनि गर्न खोज्छन्, नगर्ने होइन। हेर्नुहोस्, त्यो बेलामा 100मा एउटा दुइटा एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट यस्तो पर्छ, सबै नहुन सक्छ, अथवा सबै कुराहरू सिभिल एभिएसनको थाहा नपर्नु पनि सक्छ, उनीहरूलाई इन्फर्मेसन उनीहरूलाई इन्फर्मेसन पास नभए पनि हुन्छ, सबै कुरा प्राधिकरणलाई दोषै दिन पनि मिल्दैन। उनीहरूले गर्नुपर्ने कुरा चाहिँ गर्नुपर्छ, उनीहरूले चेक चाहिँ गर्नुपर्छ, ऱ्यान्डम चेकहरू गरेर आएर चेक गर्नुपर्छ।
हजुर।
तर यस्तो कुराहरू यताउता प्लेनमा गल्ती भएको, इन्जिनियरले गल्ती गरेको, पाइलटले गल्ती गरेको कुराहरू यो कुरा सिभिल एभिएसनमा कानमा पुग्दै पुग्छ। अनि पुग्यो भने त उनीहरूले पनि एक्सन लिन्छ होला, मेरो विचारले नपुग्छ, भित्रभित्र गुमसुम गरिदिन्छ। यस्तो कुराहरू गुमसुम गर्दा गर्दा के हुन्छ भने ऊ इन्करेज हुन्छ। त्यो मान्छे इन्करेज मैले गरेँ, मैले बचेँ, मेरो बचाउँछ, मलाई कम्पनीले बचाउँछ, अथवा मेरो चिन्जाने मान्छे छ, फलाना नेताको छोरा हो, यता उता भनेर उसले बच्छ। अनि यस्तो यस्तो कुराहरूबाट बिस्तारै चाहिँ नि एउटाबाट अर्को अर्कोबाट हुँदै जाँदाखेरि यस्तो एक दिन आएर ड्याङ हुन्छ, यस्तो यो दुर्भाग्य हो।
नेपालमा एयरलाइन्स कम्पनीहरू जो छन् नि, उहाँहरूको दबाब कतिको हुन्छ पाइलटहरूलाई?
हुन्छ, त्यो हुन्छ।
कस्ता खाले दबाबहरू?
तपाईँको कस्तो दबाबहरू भने फटिक भएको बेलामा उडाउने, टायर्ड भएको बेला म आउन सक्दिनँ कि जस्तो भनेर होइन, उठ भन्दा उड्ने, उडाउने, फटिकको बेलामा उडाउने, जबरजस्ती चाहिँ नि कति कुराहरूमा चाहिँ नि तपाईँको सर्टकट गरेर आयो, चाँडै गर, ढिलो नगर भन्ने, अनि रेस्ट पिरियड नपाउने, अनि कन्टिन्यू फ्लाइङ आवर्सहरू धेरै हुने। त्यसमा पैसा पनि इन्भल्भ छ, पैसा पनि आउँछ, कतिजना खुसी भएर पैसा लिएर पैसा धेरै आउँछ भने उड्न पनि कजा हुन्छन् होला सायद। अब त्यसमा अलिकति सरकारले पनि विचार गर्नुपर्छ, पाइलटले पनि विचार गर्नुपर्छ, एयरलाइन्सले पनि विचार गर्नुपर्छ। धेरै फटिकमा प्लेन उडायो भने रेस्पोन्स गर्ने जस्तो यस्तो यस्तो केसहरूमा क्विक रेस्पोन्स गर्ने चाहिँ मान्छेको दिमागमा हुँदैन, अलिकति त्यो कुराहरूलाई विचार गर्नुपर्छ।
यहाँ त विदेशमा पनि प्लेनहरू उडाउनु भयो, जहाजहरू उडाउनु भयो होइन? विदेशमा पाइलटलाई गर्ने व्यवहार र नेपालमा गर्ने व्यवहार के फरक छ कि उस्तै उस्तै हो?
होइन, व्यवहार त तपाईँको उस्तै उस्तै होला, अब त्यति उ छ जस्तो लाग्दैन व्यवहारमा त।
हजुर।
अब विदेशमा चाहिँ के भन्छ, हामी एकदम डिसिप्लिन भएर प्रोसिजरमा उड्छौँ, त्यस कारणले कोहीसँग कसैसँग मतलबै छैन। अब उनीहरूले चाहिँ हरेक दिन मैले उडेको प्लेनको डेटाहरू निकालेर चेक गर्छ, यदि मैले तलमाथि गरेको छु भने उनीहरूले मलाई तुरन्तै गर्नु, मलाई उनीहरूले म को मान्छे के मान्छे कहाँबाट आएको मान्छे मतलब छैन उनीहरूलाई। त्यो चिज नेपालमा नहुन सक्छ, यस्तो चिजहरू चाहिँ नेपालमा नहुन सक्छ। किनभनेदेखि अलिकति सिनियर पाइलट छ भनेदेखि उसले गल्ती गरेको छ भनेदेखि ए हाम्रो सिनियर क्याप्टन हो सर, तपाईँले त गऱ्यो भने त के फरक पर्दैन भनेर भनिदिन्छ, छोडिदिन्छ। इन्डियामा चाहिँ नि प्राय उनीहरूले छोड्दैन, ग्राउन्डै गरिदिन्छ, स्यालेरी काटिदिन्छ, फेरि पढाउँछ, फेरि पढ भन्छ, तैँले यो मिस्टेक गरेको हुन्छ। त्यस कारणले यो मोनिटरिङ चाहिँ नि एकदम इम्पोर्टेन्ट कुरा हो भन्ने कारण त्यही हो।
अर्को कुरो, नेपालमा जहाजहरू दुर्घटना हुन्छन्, आयोगहरू बन्छन् होइन, छानबिन समिति बन्छ, तर त्यसको प्रतिवेदन कार्यान्वयनमा आउँदैन।
त्यो दुर्भाग्य हरेकचोटि हुन्छ। आयोग बनाउँछन्, आयोगले मस्तोसँग काम गर्छ, रिपोर्ट के आउँछ कसले थाहा पनि हुँदैन, त्यो राम्रो रिपोर्ट हो त्यो पनि थाहा छैन, एक्चुअल रिपोर्ट हो त्यो पनि थाहा छैन। यो कुरा चाहिँ दुर्भाग्य हो। त्यसले गर्दाखेरि त यस्तो बारम्बार भइरहने कारण त्यो
यो सार्वजनिक नहुनुको कारण के होला? किनभने यहाँ त यो क्षेत्रमा काम गर्नुहुन्छ, यसले के असर पर्छ र?
प्रेसर होला, तपाईँको प्रेसर होला, एयरलाइन्सको प्रेसर होला, अपरेटरको प्रेसर होला, उतापट्टि म्यानुफ्याक्चरको प्रेसर होला, यतापट्टि अथोरिटीको प्रेसर होला, दुनियाँ होला। अब त्यो लुकाइहाल्छ नि संसारभित्रै, त्यो त अरू देशमा पनि हुन्छ यो अलिअलि कुराहरू त, हाम्रोमा धेरै हुन्छ त्यति मात्र
यो विदेशमा पनि हुन्छ यस्तो,
हुन्छ। विदेशमा भइहाल्छ नि तपाईँको कुनै अब भनौँ न, अब बोइङको प्लेन क्र्यास भयो भनेदेखि बोइङले चाहिँ नि आफ्नो त्यत्रो म्यानुफ्याक्चर छ, त्यत्रो मान्छेलाई जागिर गरेर आएको छ, त्यत्रो ठुलो कम्पनी छ, उनीहरूको बदनाम हुन्छ, भोलि उनीहरूको सेयर मार्केटमा सेयर घट्छ, उनीहरूको कम्पनीको चाहिँ बेचबिखन खतम हुन्छ, देशको इकोनोमी नै तलमाथि हुने परिस्थिति आएपछि देशले त्यो कुराहरू चाहिँ म्यानिपुलेट गरिहाल्छ उनीहरूले।
तर यस्ता प्रतिवेदन सार्वजनिक गर्नु आवश्यक छ नि, होइन र?
आवश्यक छ नि, भोलि त्यो केस स्टडी गर्न पाइन्छ, भोलि नेक्स्ट जेनेरेसनलाई चाहिँ नि ए यस्तो भएर चाहिँ हामीले यस्तो गर्नु हुँदैन भन्ने कुराहरू पाइन्छ, त्यो जरुरी छ वास्तवमा।
जहाजहरू दुर्घटना हुँदाखेरि त्यो बनाउने कम्पनीहरूको पनि केही दायित्व हुन्छ कि उहाँहरूले पनि केही हेर्छन् कि?
हुन्छ हुन्छ, त्यो भइहाल्छ। उनीहरू त्यत्रो कम्पनीको चाहिँ नि भोलि तलमाथि भयो भने बदनाम हुन्छ, उनीहरूले त्यो त भइहाल्छ। यिनीहरूले हरेक कुरामा उनीहरूसँग कोअर्डिनेसन गरेर गरेर आउँछ र कति कुराहरू उनीहरूले भनेको कुराहरू यिनीहरूले गरेको छ कि छैन भन्ने कुरा आफ्नो ठाउँमा छ, तर उनीहरूले त्यस्तो किसिमको कम्प्रोमाइज के पनि गर्छ।
हामी कुराकानीको अन्त्यमा पुगेका छौँ। जे नहुनु थियो त्यो भइहाल्यो। नेपाली आकाशमा धेरै जहाजहरू दुर्घटना पनि भएका छन् र मानवीय क्षति पनि बेहोर्नु परेको छ। यसलाई अब व्यवस्थित गर्नुको लागि के गर्नु पर्ला, कसरी अगाडि बढ्नु पर्ला? हुन त यहाँले अगाडि धेरै कुरा गर्नुभयो, त्यो बाहेक पनि अरू कुराहरू पनि हुन सक्छन् नि।
अब सिन्सियरिटी हुनु पऱ्यो, हेर्नुहोस् होइन, काम गर्नलाई चाहिँ नि सिन्सियरली काम गर्नु पऱ्यो मेन कुरा। अरू ट्रेनिङको कुरा त मैले भनिहालेँ, मोनिटरको कुरा मैले भनिहालेँ, अहिले नै मेन्सन गरिसकेँ। सबैभन्दा कुरा इच्छा शक्ति हुनु पऱ्यो, इच्छा शक्ति हुनु पऱ्यो। त्यहाँ ल्याउने मान्छे चाहिँ नि कुनै अरू रिजनले, अरू पैसा सुसा उठाउने रिजनले ल्याउनु हुँदैन, काम गर्ने हिसाबले ल्याउनु पऱ्यो। त्यस कारणले यो चाहिँ नि अब पार्टी माथि उठेर देशको लागि भनेर सरकारले अलिकति चाहिँ नि विज्ञहरूलाई छानेर ल यहाँ चाहिँ नि अब के वा के पार गर्नुपर्छ, अब त भएन, अति नै भइसक्यो, हाम्रो देशको बदनाम भयो, यो इन्टरनेसनली बदनाम भयो भनेर सिरियसली चाहिँ नि पोलिटिकल मान्छेहरूले चाहिँ नि सिरियसली यसलाई सोध्नुपर्छ।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
अहिले हामीले कुराकानी गऱ्यौँ लामो समय विभिन्न एयरलाइन्सहरूमा काम गरिसक्नुभएका एकजना अनुभवी क्याप्टेन कुमार पाण्डेसंग। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम यहीँ पुरा हुन्छ। प्राविधिक मित्र राजु थापालाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्कार।